मेगा टेलिभिजनको लागि लुनिपा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
बोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
तपाईँहरू मध्ये हामीलाई बिहान कसले फोन गर्नुभएको?
मैले हो हजुर।
तपाईँ को पर्नुहुन्छ यो मृतकको?
म यसको बाबु हुँ हजुर।
यो लास सबैभन्दा पहिला कसले देखेको?
मैले देखेँ हजुर, बिहान टहल्दै आउँदाखेरि यहीँ थियो।
सर, लासमा बाहिरी चोटपटक त के पनि देखिएन, रक्सी चाहिँ अलिक धेरै पिएको जस्तो छ, अहिलेसम्म पनि गन्ध आइरहेछ।
रक्सी पनि अलि बढी नै खान्थ्यो, त्यही भएर मऱ्यो होला हजुर।
राइगर मोर्टिस अन्तिम अवस्थामा छ सर, त्यसैले यसको मृत्यु 14-15 घन्टा अगाडि नै भएको हुनुपर्छ।
यदि मेरो छोराको हत्या कसैले गरेको रहेछ भने पत्ता लगाइदिनु होला हजुर।
ठिक छ, तपाईँ अहिले जानुहोस्। उसको मृत्युको कारण पत्ता लागेपछि हामी तपाईँलाई बोलाउँछौँ।
तपाईँको छोराको मृत्यु यो ठाउँमा भएको होइन। ठिक छ, तपाईँ जानुहोस्। अनि यहाँ हेर, जुत्ताको डाम। जुत्ताको डाम हेर्दा लोग्ने मान्छेको डाम जस्तो देखिन्छ। फेरि जुत्ताको साइज हेर्दाखेरि कुनै ठुलै मान्छे हुनुपर्छ।
यो जुत्ताको गहिराइ हेर्दा यो मान्छे कति किलो जति होला? 60 किलो?
यस्तो गर्न पनि यस्तो कोठामा आउनुपर्छ, उतातिर गरिहाल्थ्यो नि।
सर, तपाईँ पनि यस्तो?
ऊ यहाँ आएर पक्कै पनि खुट्टा टकटकाएको हुनुपर्छ। त्यसपछि ऊ यहाँबाट बाहिर निस्क्यो।
दृष्टि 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 यो कानुनको दृष्टि।
श्यामलाई भेट्यौ त हरि? खोइ आज पनि काममा देख्दिनँ म।
ठेकेदार साहब, म बिहान तपाईँ कहाँ गएको थिएँ, तपाईँ बिहानै निस्किसक्नु भएको रहेछ। बिचरा श्याम त
किन, के भयो श्यामलाई?
मरिसकेछ ठेकेदार साहब।
मरिसक्यो?
धेरै रक्सी खान्थ्यो, त्यही भएर मरेछ बिचरा।
अनि त्यहाँ प्रहरी पनि आएका थिए?
प्रहरी पनि आएका थिए ठेकेदार साहब। उनीहरूले पोस्टमार्टम गर्नुपर्छ भनेर लास लिएर गएका हुन्। अनि धेरै रक्सी खाएर मऱ्यो होला भनेर भन्दै थिए।
आज तिमीहरू काममा नआएको भए पनि हुन्थ्यो। आफ्नो साथी मर्दाखेरि पनि के काम गर्नु? जाऊ तिमीहरू घर, बरु भोलिदेखि काम गर्न थाल्नु।
दाइलाई एउटा कुरा सोधौँ है।
हुन्छ, सोध्नुहोस्।
ठेकेदार लक्ष्मीप्रसादको साइड होइन यो?
हजुर हो। ल, उहाँ त भर्खरै जानुभयो। तपाईँहरू दौडेर गए पनि भेट्न सक्नुहुन्छ उहाँलाई।
श्याम भन्ने मान्छेले तपाईँहरूसँगै काम गर्थ्यो होइन?
हो, बिहान यहाँहरूले हेर्नुभएको लास उसैको हो।
ए, तपाईँ पनि हुनुहुन्थ्यो बिहान?
हजुर हो।
तपाईँको नाम?
मेरो नाम हरिबहादुर हो। म उसको सबैभन्दा मिल्ने साथी थिएँ।
तपाईँलाई के लाग्छ ऊ कसरी मऱ्यो होला?
खै कसरी मऱ्यो भन्नु, अस्ति मात्रै मसँग यहीँ काम गरेको मान्छे हो। रक्सी चाहिँ धेरै खान्थ्यो त्यसले, तर त्यो खोलामा कसरी पुग्यो त्यो थाहै भएन।
त्यो लास आफै त्यहाँ पुगेको होइन, अरू कसैले राखिदिएको हो।
ए, कसले लग्यो हजुर?
त्यो थाहा पाउन बाँकी छ। उसको कसैसँग झगडा परेको थियो? त्यो दिन उसले कोसँग बसेर रक्सी खाएको थियो त्यो थाहा छ तपाईँलाई?
खै थाहा भएन हजुर। त्यस दिन ठेकदारको घरमा गएर कराएको थियो रक्सी खाएर। ठेकदार पनि घरमा थिएनन् रे।
किन कराएको रे ठेकेदारको घर बाहिर?
ठेकदारसँग पैसा नपाएको रिस उसले रक्सी खाएको बेलामा निकाल्थ्यो, त्यही भएर होला।
ठेकेदार साहब भोलि आउनुहुन्छ होइन?
आउनुहुन्छ होला।
ए ल ठिकै छ। सुन, तिमीले त्यो लासको छ नि पोस्टमार्टमको रिपोर्ट चाहिँ भोलि छिटो लिएर आउनुपर्छ है। हस्, धन्यवाद।
हस्।
ल।
हस् त।
यो वायरिङवालाले पनि साह्रै दुःख दियो। अनि हरिदाई, यो काज हिजो आएको होइन?
हो, हिजो आएको हो। अनि ठेकदार साहब, हिजो तपाईँलाई प्रहरीहरू खोज्न आएको थिएँ, भेट भयो?
प्रहरी?
प्रहरी नै होलान्। मैले श्यामको लास भेटिएको ठाउँमा तिनी मान्छेहरूलाई देखेको थिएँ, तिनीहरू आएका थिए।
अनि के भने तिनीहरूले?
केही पनि भनेनन्। तपाईँको बारेमा सोधे, त्यसपछि मैले गइसक्नु भन्दै अनि गयो उनीहरू पनि।
यो कानुनको दृष्टि।
साउनी, यहाँ रक्सी पाइन्छ? जस्तो रक्सी पनि पाइन्छ है? रक्सी खाएर मान्छे एउटा मरेछ, त्यही भएर त्यो हामी चेक गर्न हिँडेको। मलाई अलिकति रक्सी दिन सक्नुहुन्छ?
पल्पसा, एकछिन बस्दै गरेँ, म आइहाल्छु।
होइन सर, कता हो सर?
तँ मेरो पिछा गर्दैछस्, अगाडि नबढ, हानिदिन्छु।
ठेकेदार साहब, तपाईँ मलाई गलत बुझ्दै हुनुहुन्छ। मेरो नाम गोविन्द प्रसाद। म तपाईँसँग मिलेर एउटा घर बनाउन चाहन्छु कि, त्यही भएर तपाईँको पिछा गरेँ, त्यही भएर मैले तपाईँलाई भेट्न खोजेँ।
त्यसो भए अस्ति मेरो घर किन आएको कोही नभए बेला?
त्यही घर बनाउने बारेमा कुरा गर्न आएको तपाईँसित, तपाईँलाई भेटेन, त्यही भएर हामी त फर्क्यौँ।
के कुरा गर्नुहुन्छ भन्नुहोस्। तपाईँले साँच्चै ठेक्कापट्टा सम्बन्धी कुरा गर्न खोज्नु भएको होइन त?
हो ठेकेदार साहब, अन्यथा नसोच्नुहोस् न। यस्तो ठाउँमा बसेर के कुरा गर्नु, अलि राम्रो ठाउँमा बसेर कुरा गरौँ न, ठन्डा दिमागले।
त्यसो भए मेरै घर जाउँ, हिँड्नुहोस्, आउनुहोस्।
हेर्नुहोस्।
साउनी, तपाईँको पसलमा रक्सी पाइन्छ?
पाउँछ,
जस्तो रक्सी पनि पाइन्छ?
जस्तो पनि पाउँछ।
यहाँ नजिकै एउटा मान्छे रक्सी खाएर मरेछ, विषालु रक्सी परेछ। हामी चेक गर्दै हिँडेको। तपाईँको रक्सी अलिकति दिनुहुन्छ?
चेक गर्छौँ हामी। एउटा सिसीमा अलिकति रक्सी दिनुहोस् न।
लिनुहोस्।
हेलो।
पल्पसा, तिमी त्यही पसलमा छौ?
अनि यहीँ बस भनेपछि बस्नु परेन त। कहाँ हुनुहुन्छ तपाईँ?
म ठेकदार साहबको घरमा छु।
कुन ठेकेदार?
हामीले भेट्न खोजेको ठेकदार साहब के? ठेकदार लक्ष्मीप्रसाद।
त्यो त श्यामको केसको शङ्का गर्ने व्यक्ति होइन र?
हामीले हाम्रो घर बनाउनलाई भेट्न खोजेका थियौँ नि।
घर बनाउन?
हो, हामी त्यही हाम्रो घर बनाउनु दिने कि भन्ने विषयमा कुराकानी गर्न लागेका छौँ।
कसको घर बनाउने कुरा गर्नु भा?
ठिकै छ, तिमी पनि आउनु त कुरा गर्न।
मैले त केही बुझिनँ के।
अब तिम्रै नाममा घर दर्ता गर्ने भनेपछि
होइन सर, मलाई कहिले घर बनाइदिनु लाग्नुभयो तपाईँले?
घर बनाउने ठेकेदारलाई तिमीले भेट्नु परेन?
हस्, म त्यहीँ आउँछु ठेकेदारकै घरमा।
ल ल छिटो आऊ, ल छिटो कुदेर आऊ ठेकेदार साहबको घरमा है।
हस्।
ल। पल्पसा।
श्यामलाई मारेको आरोपबाट बच्न घरै उपारिदियो क्या हो आसफ सरलाई ठेकेदारले।
यो छिट्टै कुरा बुझ्ने श्रीमती पाउन चाहिँ गाह्रै हुन्छ होइन?
ठिक भन्नुभयो तपाईँले।
तपाईँले अघि आफ्नो नाम के भन्नुभयो अरे?
श्याम।
अघि त अर्कै नाम भन्नुभएको जस्तो लागेको थियो।
अघि नै त मैले गोविन्द भनेको थिएँ, एउटै त हो नि, गोविन्द, श्याम, कृष्ण। कसै कसैलाई त म मेरो नाम मुरलीधर पनि भनिदिने गर्छु।
रमाइलो मान्छे हुनुहुँदो रहेछ तपाईँ।
अब कुरा सुरु गरौँ होला ठेकदार साहब।
हुन्छ, तपाईँ नै सुरु गर्नुहोस् न।
तपाईँ श्यामलाई त चिन्नुहुन्छ नि होइन ठेकदार साहब?
तपाईँ यो के कुरो गर्दै हुनुहुन्छ? को श्याम? म कोही श्याम चिन्दिनँ।
ठेकदार साहब, तपाईँको स्मरण शक्ति पनि साह्रै कमजोर रहेछ। कसरी चलाउनुहुन्छ यत्रो ठेक्कापट्टाको काम? मैले मेरो नाम श्याम भनेर भर्खरै परिचय गराएको थिएँ, तपाईँले भर्खरै चिन्दिनँ भन्नुहुन्छ।
तपाईँ साँच्चीकै रमाइलो मान्छे हुनुहुँदो रहेछ।
दृष्टि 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 यो कानुनको दृष्टि।
तपाईँ अघि मसँग फोनमा घर बनाउने कुरा गर्दै हुनुहुन्थ्यो नि, मैले त कुरै बुझिनँ।
हामीले मरिमरि खोजेको ठेकदार साहब उहाँ नै हो। मैले त परिचय गरिसकेँ, अब वास्तविक कुरो गर्न बाँकी छ, त्यो कुरो तिमी सुरु गर।
तपाईँ ठेकेदार लक्ष्मीप्रसाद?
हजुर, ठेकदार लक्ष्मीप्रसाद मै हो।
तपाईँ श्यामलाई त चिन्नुहुन्छ नि होइन?
उहाँ पनि तपाईँ जस्तै रमाइलो मान्छे हुनुहुँदो रहेछ।
त्यसो भए तपाईँलाई उसको मृत्युको बारेमा पनि केही थाहा होला नि, होइन?
राम्रोसँग चिनेको मान्छेको मृत्युको बारेमा पनि थाहा होला नि, भनिदिनुहोस् न ठेकदार साहब।
के को नाटक हो यो? को हो तिमीहरू?
मेरो नाम पल्पसा हो, डाक्टर पल्पसा। अनि उहाँ चाहिँ आसव। तपाईँसँग काम गर्ने मजदुर श्यामबहादुरको मृत्युको बारेमा हामी अनुसन्धान गर्दैछौँ।
श्यामबहादुर नामको कुनै पनि मजदुर काम गर्दैन मसँग। तिमीहरू यहाँबाट गइहाल, गइहाल तिमीहरू यहाँबाट।
सोझो औँलाले घिउ आउँदैन भने औँला बङ्ग्याउन हामीलाई पनि आउँछ ठेकदार साहेब।
मैले अघि नै भनिसकेँ, श्यामबहादुर भन्ने कुनै पनि मजदुरलाई म चिन्दिनँ। मेरो दिमाग किन खान्छौ तिमीहरू?
धेरै नबाङ्गिनुहोस् ठेकदार साहब, भाँचिनु होला।
दृष्टि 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 यो कानुनको दृष्टि।